बैंकिङ कसुरका चुनौती र समाधान। विधिशास्त्रको मान्यता अनुसार कानुनको अज्ञानता क्षम्य हुँदैन। सबैले कानुन जानेकै हुनुपर्छ र परिपालना पनि गरेकै हुनुपर्छ। त्यस्तै पीडितलाई न्याय र पीडकलाई सजायको समेत कानुनमा व्यवस्था गरिएको पनि हुन्छ। यसै सेरोफेरोमा रहेर हालैका दिनमा बैंकिङ कसुरका मुद्दाहरूको चाप बढिरहेको अवस्थामा उक्त कसुरबाट आफू जोगिन र अरूलाई जोगाउन समेत प्रभावकारी हुने उद्देश्यले काठमाडौँ उपत्यका प्रहरी कार्यालयबाट जनताको लागि जनहितमा जारी हुने उद्देश्यले, गराउने उद्देश्यले यो बैंकिङ कसुरका चुनौती र समाधान सम्बन्धी अनुरोध गरिएको छ। अब कस्तो छ भनेर भन्दाखेरि बैंकिङ कसुर तथा सजाय ऐन 2064 ले देहायका कार्यलाई बैंकिङ कसुर भनेर उल्लेख गरेको पाइन्छ। अनधिकृत रूपमा खाता खोल्न, रकम भुक्तानी गर्न, माग गर्न नहुने, त्यस्तै अनधिकृत रूपमा चेक, चेकबुक वा बैंकिङ विवरण प्राप्त गर्न वा दिन नहुने, अनधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी दिन नहुने, credit card, debit card, ATM card वा अन्य विद्युतीय माध्यमको दुरुपयोग वा अनधिकृत प्रयोग गरी भुक्तानी लिन वा दिन हुँदैन, अनधिकृत रूपमा कर्जा लिन वा दिन नहुने, बैंक वा वित्तीय संस्थाबाट जुन प्रयोजनको लागि कर्जा सुविधा लिएको हो सो बाहेक अन्य क्षेत्रमा उक्त रकम प्रयोग गरी दुरुपयोग गर्न गराउन हुँदैन। बैंक वा वित्तीय संस्थाको संस्थापक, सञ्चालक, सेयर धनी, प्रमुख कार्यकारी अधिकृत, कर्मचारी, सल्लाहकार लगायत निजका परिवारका सदस्य वा नजिकका नातेदारले बैंक वा वित्तीय संस्थाबाट कर्जा सुविधा लिई बैंकिङ स्रोत, साधन र सम्पत्तिको दुरुपयोग गर्न हुँदैन। भाका नाघेको ऋणीले कुनै बैंक वा वित्तीय संस्थालाई तिर्नुपर्ने कर्जा नतिरी अन्य बैंक वा वित्तीय संस्थामा खाता खोली रकम राख्न हुँदैन। कर्जा वा धितो स्वरूप बैंक वा वित्तीय संस्थामा राखिने चल अचल सम्पत्तिको बढी वा कम वा गलत मूल्याङ्कन गर्न हुँदैन। बैंक वा वित्तीय संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले अनियमित आर्थिक वा वित्तीय कारोबार गर्न गराउन हुँदैन भन्ने छ। र यो सँगसँगै बैंकिङ कसुर तथा सजाय ऐन 2064 ले देहायको कसुर गरेमा त्यसको बिगो बमोजिम दण्ड र जरिवाना पनि व्यवस्था गरेको पाइन्छ भन्ने छ। त्यसमा 10 लाख रुपियाँसम्मको बिगो भए 1 वर्षसम्म कैद, 10 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म बिगो भए 1 देखि 2 वर्षसम्म कैद, 50 लाख रुपियाँभन्दा बढी 1 करोड रुपियाँसम्मको बिगो भए 2 देखि 3 वर्ष कैद, 1 करोड रुपियाँभन्दा बढीको बिगो भए 3 देखि 5 वर्षसम्म कैदको व्यवस्था यसमा गरेको छ। र जाहेरी दिने अवधिको हकमा 1 वर्षभित्र जाहेरी दिन सकिनेछ भन्ने छ। यसमा बैंकिङ कसुरका चुनौती हेर्नुपर्दाखेरि अहिले हालैका दिनहरूमा हेर्नुपर्दा बैंकिङ कसुर किन बढ्यो त भन्दा व्यक्तिहरूले आफ्नो खातामा रकम नहुँदा नहुँदै पनि धमाधम चेक जारी गरेर, चेक काटेर दिने, चेक त दिने हो नि, पैसा त दिने होइन अथवा रकम त दिने होइन भनेर धमाधम चेक इस्यु गर्न थाल्नुभयो। त्यसले गर्दा बैंकिङ कसुरहरू को मुद्दा असाध्यै बढेको देखिन्छ। यसमा चाहिँ चुनौतीहरूमा के देखिन्छ भनेर भन्दाखेरि बैंकिङ कसुरका प्रतिवादी कतिपय मिटर ब्याजबाट पीडित समेत रहेको भन्ने आशंका रहँदा रहँदै पनि स्पष्ट व्यवस्था थिएन पहिले। त्यसैले गर्दाखेरि त्यो पोहोर परारका उसमा मुद्दा चाहिँ बढेको देखिन्छ। त्यस्तै कहिलेकाहीँ चाहिँ प्रतिवादी समेत पीडित हुने पनि यसमा गरेको पनि देखिन्छ होइन। आर्थिक प्रकृतिको तर फौजदारी कसुर अन्तर्गत पर्ने बैंकिङ कसुरका मुद्दाहरू प्रहरी कार्यालयमा दर्ता भए पश्चात चाँडै न्याय निरूपण हुन्छ भन्ने छ। तसर्थ पनि प्रहरीकोमा मुद्दा बढेको देखिन्छ। प्रहरी जनशक्तिको ठुलो सङ्ख्या यस्ता प्रकारका मुद्दाहरूको अनुसन्धान तथा फैसला कार्यान्वयनमा संलग्न हुनुपर्ने भएकोले प्रहरीद्वारा सम्पादन गरिनुपर्ने अन्य शान्ति सुरक्षा, गम्भीर तथा जघन्य प्रकारका अपराध अनुसन्धानमा प्रत्यक्ष वा परोक्ष रूपमा यसले असर पुर्याएको पनि पाइन्छ। उच्च अदालतहरूबाट मात्र बैंकिङ कसुरको मुद्दाको अनुसन्धान हुने गरेको थियो। अहिले चाहिँ जिल्ला प्रहरी कार्यालयहरूसम्म हुने गरेको हुनाले अहिले सबै स्थानहरूमा प्रोपोर्सनेटली त्यो मुद्दाहरू बाँडिएको पनि अवस्था देखिन्छ। यदि हुँदा हुँदै पनि काठमाडौँ उपत्यकामध्ये काठमाडौँ उपत्यकामा सबभन्दा धेरै मुद्दा परेको देखिन्छ भने काठमाडौँकै हकमा, उपत्यकाको हकमा हेर्नुपर्दा काठमाडौँमा सबभन्दा बढी मुद्दा परेको देखिन्छ। अब बैंकिङ कसुरको डाटा हेर्नुपर्दाखेरि आर्थिक वर्ष 2078-79मा जम्मा 10,803 वटा मुद्दा दर्ता भएकोमा बैंकिङ कसुरको मात्रै 4,144 वटा मुद्दा थियो भने 2079-80मा त्यो दोब्बरै भएर 8,251 वटा मुद्दा पर्यो। त्यस्तै 2080-81 को वैशाखसम्म हेर्नुपर्दा 4,047 वटा मुद्दा दर्ता भएका छन्। यसले गर्दा पनि बैंकिङ कसुरको मुद्दा अथवा स्काई रकेटिङ भएर असाध्यै द्रुत गतिमा अथवा तीव्र गतिमा बढ्दै आइरहेको अवस्था छ।
अब यसले गर्दाखेरि अब हाम्रो चुनौती छ, चुनौती छ भनेपछि चुनौतीको पनि समाधान पनि खोज्नुपर्ने हुन्छ। समाधान खोज्ने क्रममा हामी कसो गर्छौँ भनेर भन्दाखेरि सामाजिक सञ्जालमा हामीले प्रायः जुनसुकै एपमा पनि हामीले डाउनलोड गर्ने, अनि त्यसपछि क्लिक गर्ने, लाइक गर्ने। अब यस्तो कार्यले गर्दाखेरि हामी फिसिङमा अथवा बल्छीमा पनि पर्न जाने सम्भावना हुन्छ। यस्तो कामहरू गर्नु भएन। त्यस्तै नागरिकताको प्रमाणपत्र, राहदानी, सवारी चालक अनुमति पत्र, नेसनल आइडी कार्ड लगायतको सुरक्षित तवरले राख्नुपर्ने हुन्छ। आफ्नो चेकबुक, वान टाइम पासवर्ड, ओटिपीलाई सुरक्षित तवरले राख्ने गर्नुपर्छ। चेक हराएको वा अन्य कोही कसैबाट दुरुपयोग भएको जानकारी हुनासाथ सम्बन्धित बैंक वा नजिकको प्रहरी कार्यालयमा सूचना गर्ने। चेक हरायो भन्ने तर आफ्नो बैंकमा पनि जानकारी नगराउने र प्रहरीकोमा पनि जानकारी नगराउनाले के हुन्छ भनेपछि चेक नहराएको पो हो कि आफैले काटेर दिएको हो जस्तो हुन्छ। खातामा रकम नभएको अवस्थामा चेक काटी अन्य व्यक्तिलाई दिने कार्य गर्नु भएन। आफ्नो रकमले खाम्ने अङ्कको मात्र चेक जारी गर्ने गरौँ। खाली चेकमा हस्ताक्षर गरी कोही कसैलाई पनि नदिउँ। एटिएम कार्ड र यसको पासवर्ड सदैव सुरक्षित राखौँ। चेक भर्दा सकेसम्म आफ्नै हातले अङ्क र अक्षरमा स्पष्ट रूपमा भरौँ। संयुक्त रूपमा खाता सञ्चालन भएको हुन्छ, तर त्यस्तो बेलामा चाहिँ आफूले सिग्नेचर गरेर छोडिदिने र अर्को साझेदारले पछि भरेर अङ्क निकाल्नुहुन्छ भनेर गर्दा कहिलेकाहीँ त्यसमा चाहिँ विश्वसनीयतामा कमी आएको पनि पाइएको छ। आफ्नो बैंक खाता सकेसम्म सेयर नगरौँ। आफ्नो नरहेको रकम खातामा आएमा कहिलेकाहीँ आफ्नो बैंक खाता हुन्छ, त्यसमा चाहिँ आफ्नो नभएको रकम पनि आएको हुन्छ। त्यस्तो अवस्थामा तुरुन्तै आफ्नो बैंक वा नजिकको प्रहरी कार्यालयमा सूचना दिई अनुसन्धान कार्यमा सहयोग गरौँ। मोबाइल बैंकिङमा प्रयोग गर्ने सिम कार्ड सकेसम्म छुट्टै हुँदा गोपनीयता कायम राख्न सरल हुन्छ। आफूलाई रकमको आवश्यकता पर्यो भन्दैमा जति नै ब्याज तिर्ने गरी चेक त हो नि, रकम होइन भनी आर्थिक लेनदेन नगरौँ। कसैले आर्थिक अवस्था मिलाउन पर्यो भनी अनुरोध गरेको खण्डमा जवानीको रूपमा बसी खाली चेक दिने कार्य नगरौँ। एउटै कारोबार मिलाउनलाई पहिले 1 लाखको ट्रान्जेक्सन गरेको थियो, अब पछि पैसा तिर्न सकेन भनेर 10% इन्ट्रेस्ट तिर्न पर्यो भनिसकेपछि 1,10,000 भयो। त्यो 1,10,000को अर्को चेक दिने अवस्थामा त पहिलेको 1 लाखको चेक लिनुपर्ने हुन्छ। कतिपय अवस्थामा त्यस्तो पनि देखिँदैन। यसरी पनि ब्याङ्किङ कसुरका मुद्दाहरू बढेको पनि देखिन्छ। त्यस्तै गरेर समय समयमा नेपाल राष्ट्र बैङ्कको वेबसाइट www.nrb.org.np र प्रहरीको www.nepalpolice.gov.np लगायतको पेजहरू भिजिट गरेर आफूलाई अपडेट राख्नुहुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।